मान्छेलाई र कलाकार हुनलाई गाली ताली बराबर चाहिन्छ। त्यति गाली नआएको भए म यहाँसम्म आउने नै थिइनँ क्या।
अलि नटाँसिनु, अलि यता आउनु, नटाँसिनु।
होइन, म टाँसिएको होइन, हाम्रो बहिनी हो त, अनि के हुन्छ त टाँसिन? के हुन्छ यहाँ?
बहिनी भनेर टाँसिएर हुन्छ त, बहिनीलाई त इज्जत गरिन्छ,
के हुन्छ? साराले हेर्ने भिडियो हो यार, के हुन्छ यहाँ बस्दैमा? केही हुन्छ र?
केही हुँदैन।
केही हुँदैन। त्यसो भए टाँसिनुहोस्, हामीलाई केही समस्या छैन।
अनि दाइले दाइसँग यसो बस्दा के नै हुन्छ र दाइसँग भन्नुहोस् हजुरले?
हुन त केही हुँदैन।
हुँदैन।
हुँदैन, मक्क परेको दुईजना, के हो यो?
हाँस्नु
तपाईँ खालि बिजुली पानी के हो त?
न म दर्शकलाई भन्न, न दर्शकलाई तपाईँले मलाई प्रति प्रश्न सोध्दै गर्दा म तपाईँलाई उत्तर दिन सक्छु।
बिजुली पानी भनेको के हो ल भन्नुहोस्। ल तपाईँलाई प्रश्न, ल बिजुली पानीको नाम के हो? बिजुली पानी भनेको के हो थाहा छ तपाईँलाई?
यहाँ सुन्नु, बिजुली पानी भनेको चाहिँ
कलाकारहरू बिगार्न खोज्ने यार,
त्यही त भनेको यार।
मैले
बिजुली पानी भनेको के हो? ल यो हामीले म प्रश्न गर्छु, ल तपाईँले प्रश्न गर्नुभयो बिजुली पानी हिजोको भनिसकेपछि हिजोको बिजुली पानी के हो?
राम्रो सुन्नु सुन्नु,
ल नाम दिनुहोस्।
हिजोको बिजुली पानी भनेको म भन्ने सुन्नु त,
पानी थाहा छ?
ल के हो हामीलाई थाहा छैन, ल भन्नुहोस्।
उत्तर पनि सुन्नु।
आँट्ने भन्दा पनि काम सुरु भइसकेको छ। अब चाहिँ अब सबैलाई अब चाहिँ होइन, म चाहिँ मेरो चाहिँ सामाकसी अनि मेरो उता माछा पोखरी अनि लगायत अनि मेरो 3-4 ठाउँमा सबै साथीहरूको सपोर्ट ल्याएर गरिरहेको छु, सुरु भइरहेको छ।
कपडा किन्न म आउँछु।
अब सबैजनालाई तपाईँलाई पनि एक दिन लान्छु म। कर्मले नि काँडामा हिँडा छ, काँडामा हिँडा छ, काखो छोरो गुमाको पीडा छ, त्यस्तै त्यस्तै छ, जता हेरे नि त्यस्तै त्यस्तै छ, नरौ निर्माया संसार यस्तै छ। यही शब्द चाहिँ धेरै मेरो मार्मिक,
एकचोटि फेरि गरिदिनुहोस्, दर्शक रुनु।
धेरै पीडा हुन्छ क्या मान्छेले। पीडा भनेको एउटा परेका मान्छेलाई थाहा हुन्छ कि छोरा यस्तो चिज हो, आफ्नो एउटा रगत हो, त्यसलाई धेरै चाहिँ संरक्षण गर्दा गर्दै पनि गर्न राख्न सकिएन होइन।
तर आम दर्शक श्रोताले के भन्नुभयो?
मैले गाउँमा 9 वर्ष 8 वर्षसम्म त्यसलाई अहिले त्यो रोग भन्ने थाहै थिएन, 9 वर्ष पनि थाहा थिएन क्या। धेरैले पछिल्लो समयमा राम्रो कमेन्ट गर्नुभएको छ मलाई। त्यो भनेको एउटा बाबा आमाप्रति यति माया हुँदो रहेछ छोराछोरीप्रति बाबुआमाको, र अनि चाहिँ हामीले नि त्यस्तै गर्नुपर्छ भन्ने टाइपको। अब केही गीतहरू मैले चाहिँ फेरि भोलि पनि म 5-7 वटा रेकर्ड छ मेरो, म चाहिँ लाइभ गरेँ होइन। अब भोलि पनि आउन सक्छ मेरो, फेरि त्यो गीतहरूले मन साह्रै जित्न सक्छ मान्छेहरू। इन्द्रेणीमा हेर्नुहोस्, इन्द्रेणीमा कति कति लाखौँ भ्युज छन्, मिलियन मिलियन भ्युज छन् होइन।
तपाईँलाई पनि आउँछ दोहोरी?
तपाईँ अनेक अनेक चाहिँ अरू धेरै च्यानलमा छन्, म फुलदुलीमा गएको छु, म धेरै स्टुडियोहरूमा गएको छु, तर तेजेन्द्र परियारलाई चिन्न नसकेको जति पनि पब्लिकहरू हुनुहुन्थ्यो अहिलेको पछिल्लो समयमा सविता परियार अफिसियल हो। किन हो भने तेजेन्द्रको केही मार्केट राम्रो होला कि मान्छेले यहाँ नराम्ररी भन्छन्, क्या नराम्ररी भन्छन् राम्ररी भन्छन्, त्यसको लागि थाहा हुन्छ।
त्यति के भने तपाईँ फुर्किहाल्नु भयो नि।
कस्तो फुर्किने भन्ने कुरै छैन। म आज भाइरल भएर र हिजो भाइरल भएर आज चाहिँ फुर्किनेलाई म यस्तो त मेरो कतिले गर्नु
तपाईँको कुरा सुनेर ऋतु बस्नेत हाँसिरहेको छ त्यहाँ
कामै गर्ने भन्दा पनि म कलाकार हुँ भन्ने क्रममा मैले चाहिँ अहिले पछिल्लो समयमा मैले गीत गाएँ। जब मेरो मिलियन मिलियन भ्यू जान थाल्यो, दर्शकले राम्रो कमेन्ट गर्न थाल्नुभयो नि, उहाँहरूकै मन मैले अहिले जितेको रहेछु।
गीतको माध्यमबाट, गीतको माध्यमबाट।
म गीत सङ्गीतकै माध्यमबाट मैले मन जितेको रहेछु कि। तर मैले काम गर्न त अहिलेसम्म सामाजिक काम त मैले केही पनि गरेको छैन, म त्यो काम पुरा गर्दिनँ। तर अब सामाजिक काम गर्न पर्यो भने अनि पछाडि नपर्ने युवा पक्षको मान्छे हो म होइन।
ल ठिक छ, तपाईँ अब पसल खोल्दै हुनुहुन्छ। ऋतु बस्नेत के भन्नुहुन्छ तपाईँ जाँदा जाँदै अन्तिममा पनि छु होइन, तपाईँले आम दर्शक श्रोता भनौँ आज एज अ यो सामाजिक क्षेत्रमा चाहिँ
भनिराख्नुहुन्छ त थाहा छैन तपाईँलाई।
जुङ्गा एकचोटि माथि फर्काइदिनु त।
जुङ्गा मेरो जहिले माथि फर्किने, के फर्काउनु पर्यो यार? तपाईँलाई स्टाइल दिन पर्यो, मैले स्टाइल दिन पर्यो।
तर तपाईँलाई चाहिँ नि नमस्ते म तेजेन्द्र परियार कलाकार भनेर एकचोटि भन्नुभएको थियो, सारा दर्शकले होइन यो कुन मुला कहाँको चाहिँ यो कलाकार भयो भनेर गाली गलोच आइरहेको थियो नि, त्यो पनि ओहो पुरै ननभेज क्या गाली पनि फेरि।
हजुर, यस्तो नन भेज भन्दा नि हाम्रो अब भेज नन भेज भन्ने गालीमा त्यो इङ्ग्लिस चल्दैन होइन। अब सबै कुरा गाली ताली भनेको एउटा कलाकार भइसकेको मान्छेलाई र कलाकार हुनलाई गाली ताली बराबर चाहिन्छ। त्यति गाली नआएको भए म यहाँसम्म आउने नै थिइनँ क्या।
अलि नटाँसिनु, अलि यता आउनु, नटाँसिनु।
होइन, म टाँसिएको होइन, हाम्रो बहिनी हो त, अनि के हुन्छ त टाँसिन? के हुन्छ यहाँ?
बहिनी भनेर टाँसिएर हुन्छ त, बहिनीलाई त इज्जत गरिन्छ,
के हुन्छ? साराले हेर्ने भिडियो हो यार, के हुन्छ यहाँ बस्दैमा? केही हुन्छ र?
केही हुँदैन।
केही हुँदैन। त्यसो भए टाँसिनुहोस्, हामीलाई केही समस्या छैन।
अनि दाइले दाइसँग यसो बस्दा के नै हुन्छ र दाइसँग भन्नुहोस् हजुरले?
हुन त केही हुँदैन।
हुँदैन।
हुँदैन, मक्क परेको दुईजना, के हो यो, के हो?
हाँस्नु नपाइयो।
अनि ऋतु बस्नेत हिजो आज के गर्दै हुन्छ, केमा व्यस्त हुनुहुन्छ?
म चाहिँ अब व्यस्त केमा हुनुहुन्थ्यो भिडियोहरूमा, त्यही के अरे लाइक बस्यो।
तपाईँ पनि कलाकार हो? तपाईँ पनि कलाकार हो?
कलाकार भनेर म चिनाउन चाहन्छु होइन।
हो, गुड गुड गुड
तर पछिल्लो समय त तपाईँले टिकटकमा भिख माग्न थाल्नु भएको छ अरे नि त, पुरै लाख लाख मागिराख्नु भएको छ भन्ने कुरो होइन, कमेन्टमा भनेका छन् है। यो मेरो प्रश्न रहेको छैन, दर्शकको प्रश्न रहेको छ यो,
माग्छु कसले के गर्छ ल, भिख माग्छु कसले के गर्छ ल भन्नुहोस् त। रुँदै गएर मलाई देऊ, मलाई गाडी देऊ, मलाई कार फाल्ने, मलाई के अरे लाइन फाल्ने भन्छु म त्यति बेला कसले के गर्छ मलाई, हो कि
गुड। हो त, अनि
हो र?
नै भन्नुहोस् त।
चोर्ने ढाँट्न पो भएन, मागेर खान त भयो नि।
त्यही त चोरेको छैन, ढाँटेको छैन, त्यो खाँदैन के नै हुन्छ, मागेर खाँदा के हुन्छ हो नि।
अनि मागेर खान पाइहाल्छ नि इमान्दारको साथ।
इमान्दार साथमा मागेछौँ हामीले,
हो।
कति कमाउनु भयो टिकटकबाट भिख मागेर?
मागेछौँ भन्न चाहन्छु म चाहिँ।
कति कमाउनु भयो टिकटकबाट भिख मागेर?
हजुर
कति कमाउनु भयो?
त्यो टिकटकबाट भिख मागेको होइन कि, जस्तै अब हामीलाई भन्ने मान्छे भनिदिनु न त, दुनियाँले सबैलाई दुनियाँले भिख मागिरहनु त।
मान्छेले भन्दा रहेछ नि यस्तो। तर टिकटकमा अहिले त पछिल्लो समय मोनिटाइज हुन्छ अरे, भिडियो तपाईँले विभिन्न कन्टेन्टहरू हालेर पनि त्यसबाट पैसाहरू आर्जन गर्न सक्नुहुन्छ। तर लाइभमा बसेर ट्याप ट्याप गर, यो गर भने अलिकति मजा आउँदैन जस्तो लाग्छ, हो कि के हो त?
हजुर होइन, त्यो मजा आउँछ है
मलाई सोध्ने हो त लाठी, दर्शकलाई भन न, मजा आउँछ आउनु भनेर।
साथीहरू, त्यो ट्यापट्याप गर्न भन्नु गेम खेल्नु मजा आउँछ है, एकदम मजा आउँछ,
रमाइलो।
तपाईँलाई मनपर्ने टिकटकरको नाम लिनुपर्दा कसो लिनुहुन्छ मनपर्ने?
रमाइलो। मेरो सबभन्दा मनपर्ने यसले चाहिँ आइएसको नाम लिन्छु म।
ओहो, पछिल्लो समय त उहाँहरूले पनि आलोचना खुब खेपिराख्नु भएको छ नि।
बिचरा उहाँको विरोधमा बोल्ने धेरै छन् त दुश्मनहरू होइन, धेरै छन्, खनिहाल्छ नि। जो अब जो मान्छे राम्रो हुन्छ त्यसकै मान्छे पनि खेदो खन्ने नि त। अनि गएर खाएको के अरे मान्छेदेखि के अरे अहिले स्वर पनि आउँदैन, बोल्दा बोल्दा के अहिले गाह्रो हुन्छ।
हिजोकोले अझै नछोडेको हो अलिकति बिजुली पानी, होइन हिजोको बेलुकाको बिजुली पानी अझैसम्म नछोडेको हो बिजुली पानी।
यो लाइफ बस्दा बस्दा यो
तपाईँ खालि यो बिजुली पानी भनेर कलाकारहरूलाई डोमिनेट गर्न नखोज्नुहोस् है।
मैले कलाकारहरूलाई गरेको छुइनँ, तपाईँ होसियार गर्नुहोस् है,
तपाईँ अलि होस पुऱ्याएर
त्यही त
तपाईँ
कुरा गर्ने गर्नु,
होसमा फेरि
होस गर्नुहोस्, तपाईँ होस गर्नुहोस्, फेरि
होस पुऱ्याउने काम गर्न फेरि।
हान्छ कानमा मान्छे,
हाउ कुरा नगर्नु तपाईँ।
तपाईँ कस्तो खालको पत्रकार हो यार? तपाईँ खालि बिजुली पानी के हो त?
न म दर्शकलाई भन्न, न दर्शकलाई तपाईँले मलाई प्रति प्रश्न सोध्दै गर्दा म तपाईँलाई उत्तर दिन सक्छु।
बिजुली पानी भनेको के हो ल भन्नुहोस्। ल तपाईँलाई प्रश्न, ल बिजुली पानीको नाम के हो? बिजुली पानी भनेको के थाहा छ तपाईँलाई?
यहाँ सुन्नु, बिजुली पानी भनेको चाहिँ
कलाकारहरू बिगार्न खोज्ने यार।
त्यही त भनेको यार।
मैले
बिजुली पानी भनेको के हो? ल यो हामीले म प्रश्न गर्छु, ल तपाईँले प्रश्न गर्नुभयो बिजुली पानी हिजोको भनिसकेपछि हिजोको बिजुली पानी के हो?
राम्रो सुन्नु सुन्नु,
ल नाम
हिजोको
त्यो पानी के
दिनुहोस्।
बिजुली पानी भनेको म भन्ने सुन्नु न,
थाहा छ
ल के हो हामीलाई थाहा छैन, ल भन्नुहोस्।
उत्तर पनि सुन्नु न, उत्तर पनि सुन्ने गर्नु न।
ल सुन्नु न,
भात दाल तरकारी दही अचार भनेको के, अनि त्यसपछि
त्यो बिजुली पानी हो त?
होइन, यस्तो क्या
घाँटीमा अड्केपछि पानी पिएपछि बिजुली पानी भएन।
धेरै
उहाँको घुइँटामा पानी सकिया छ होइन, त्यही भएर पानी लिएर आउनुहोस् अब।
के अरे
तपाईँको घैँटामा पानी सिद्धियो अरे।
त्यो पानी लिएर आउनुहोस् अनि त्यो पानी अनि थोरै हाल्नुहोस् बिजुलीमा।
कडा आयो त यार, घरमा बुढीले नै के हाल्नु जस्तो भयो।
कडा, धेरै कडा। र यस्तो हुन्छ, अब तपाईँ आफै गर्नुहुन्छ त्यस्तै कुरा हामीले के गरौँ त?
होइन ठिक छ, मजाक गरेको थियौँ होइन। तपाईँ चाहिँ केमा व्यस्त हुनुहुन्छ अहिले? मैले सुनेसम्म तपाईँले चाहिँ कपडा पसलहरू ब्याङ्कबाट लोन लिएर खोल्न आँट्नु भएको छ अरे भन्ने सुने होइन, ऋण सिन लिएर।
हजुर, आँट्ने भन्दा पनि काम सुरु भइसकेको छ। अब चाहिँ अब सबैलाई अब चाहिँ होइन, म चाहिँ मेरो चाहिँ सामाकसी अनि मेरो उता माछा पोखरी अनि लगायत अनि मेरो 3-4 ठाउँमा सबै साथीहरूको सपोर्ट ल्याएर गरिरहेको छु, सुरु भइरहेको छ।
कपडा खोल्न म आउँछु,
अब सबैजनाले तपाईँलाई पनि एक दिन लान्छु म मेरो ठाउँमा,
मलाई पनि लानु है।
आउनुहोस् न तपाईँहरूलाई सबैलाई, बहिनीलाई पनि लेडिजको नि काम हुन्छ, लेडिज जेन्ट्स सबैको काम हुन्छ नि त।
उहाँले चाहिँ के काम गर्नुहुन्छ?
यस्तो हुन्छ, उहाँले काम गर्नुभयो भने त उहाँलाई नि म फेरि जागिर दिन तयार छु। फेरि बुटिकहरू हुन्छ नि, अब बुटिकहरू डिजाइन गर्नेहरू हुन्छ नि त, यस्तो यस्तो काम हुन्छ है, हाम्रो काम अनुसारको हुन्छ त्यो।
के काम गर्नु मैले चाहिँ यस्तो
अब अनेक काम हुन्छ हुन त, अब होइन
उहाँ घुमेर खान पल्केको मान्छेले तपाईँकोमा काम गर्छन्?
मैले
गर्छ नि, घुमेर खाने होइन, ऊ मेहनती मान्छे हो, उसलाई नचिनेको मात्रै हो, मेहनत गरेर खाने मान्छे हो।
त्यो त हो सर। मैले यो प्रश्न किन गरेको भने नि,
ल ल ल ल ल,
ल भन्नु सर।
मैले भनेको तपाईँको छ नि युट्युबतिर सामाजिक सञ्जालमा विभिन्न प्रकारका भिडियोहरू आइरहेको देख्छु, अन्टो सन्टो टाइपको क्या, अलिकति उच्छृङ्खल टाइपको पनि देख्छु अलिकति।
हजुर
पछि गएर तपाईँको विवाहमा यसले कुनै असर गर्दैन?
असर त अब त्यस्तो नराम्रो काम के गरेको छ र मैले चाहिँ त्यस्तो त गरेको छैन, त्यस्तो छैन कि, तर अब अलिअलि त भइहाल्छ नि, विवादमा आउने अनि एक दिन दिनमा अनि आउने अनि हराउने त्यस्तो विवाद हो होइन।
त्यस्तो छैन।
तर कतिपयले तपाईँहरूलाई के आरोप लाउँछ भने तेजेन्द्र परियार भनौँ अथवा ऋतु बस्नेत भनौँ, भाइरल हुनुको लागि नै यिनीहरूले विभिन्न प्रकारका फन्डाहरू गर्छन् भन्छन् नि।
हजुर त्यस्तो हामीले फन्डा पनि केही पनि गरेको छैन ल। हामीले आफ्नो काम गर्ने, आफ्नो काम गरेर खाने हो। त्यो दुनियाँलाई त्यो फन्डाहरू गरेर आफू भाइरल हुनु छैन, हामीलाई चाहिँ हुनु छैन, हो कि नै भन्नु त।
गुड हो नि, हो अहिलेसम्म केही फन्डा हामी मचाएका छैनौँ।
अनि के मजा छौँ हामी फन्डा। अब मसँग भिडियो बनाउँछ दाइसँग, कोही नाइस जोडी कपाल जोडी भन्छन् क्या, तर मलाई खुसी लाग्छ नि त दाइसँग त्यस्तो भन्न पाउँदा, हो कि नै?
हो
यति हुन्छ तर यति छन् कि मेरो पछाडि खुट्टा तान्ने मान्छे धेरै छन् क्या, तर तिनीहरूको अगाडि गरेर देखाउँछु क्या मैले चाहिँ, धेरै छन् काम गरेर देखाउँछ भन्ने हुन्छ, धेरै छन् त्यही भएर चाहिँ
काम गरेर देखाउँछु होइन, राम्रो काम गरेर देखाउँछु भन्ने कुरो हो।
तपाईँ राम्रो काम गर्छु भन्नुभयो, कहिलेबाट सुरु गर्नुहुन्छ राम्रो कामको लागि चाहिँ?
मैले मतलब भन्न खोजेको आफू राम्रो बन्छु अगाडि बढ्छु भन्न खोजेँ मैले चाहिँ।
ए राम्रो गर्छु भन्नु
आफू चाहिँ केही कुराहरू गरेर सिकेर चाहिँ अगाडि बढ्छु भन्न खोजेँ।
कस्तो कस्तो व्यक्तिले चाहिँ तपाईँको खुट्टा तान्ने प्रयास गर्नुहुन्छ खासमा भन्नुपर्दा?
धेरै छन् मेरा दुश्मनहरू, धेरै छन्, मेरो खुट्टा तान्छन्, कुरा काट्ने त अब आएर उसमा लाइभ बसेर ब्याड कमेन्ट गर्ने होइन, अनि त्यस्तो नराम्रो कमेन्ट गर्नुहुन्छ सबैले। मलाई चाहिँ अब मलाई गाली गर्नुहुन्छ तर मलाई खुसी लाग्छ क्या त्यस्तो कमेन्ट हेर्दा के रमाइलो लाग्छ।
घरमा चाहिँ को को हुनुहुन्छ तपाईँको? घरमा चाहिँ को को हुनुहुन्छ तपाईँको?
मेरो घरमा मम्मी बुवा ड्याडी अनि दाइ हुनुहुन्छ, भाइ बाहिर छन्, दाइ पनि नेपालमा हुनुहुन्छ, बहिनी।
तपाईँको भिडियोहरू बुवा मम्मीले हेर्नुहुन्छ कहिलेकाहीँ, के भन्नुहुन्छ?
मम्मीले हेर्नुहुन्छ अब राम्रो गएको छ, अब त्यसो नराम्रो काम चाहिँ नगर्नु होइन, कोसँग झगडा नगर्नु, अब कसैको काठमाडौँ ठाउँमा मार्यो भने के हुन्छ भनेर मैले धेरै कुरा सम्झाउनुहुन्छ मम्मी चाहिँ। त्यही हो।
त्यो बेलामा आफ्नो जन्म दिने आमाले त्यसरी सम्झाउँदै गर्दा मनमा के हुन्छ खासमा? त्यो मनमा कहिलेकाहीँ हुन्छ नि बेकार गरेछु होइन, बेकार यो भाइरल भइएछ।
रिस उठ्छ कहिले काहीँ त्यस्तो कुरा सम्झाउँदा।
कहिलेकाहीँ जस्तो तपाईँ सामाजिक सञ्जालमा धेरै आइरहँदा नि कतिले गाली गरेको तपाईँले देख्नुहुन्छ होला होइन, बाटोमा एक्लै दुक्लै हिँड्दा डर कहिलेकाहीँ हुन्छ, फलानाले कसरी ओहो त्यो ऋतु बस्नेत भनेर च्याप्प हेर्दाखेरि ओहो यसले त मलाई के गर्न लाग्यो हो कि भन्ने मनमा डर हुन्छ कहिलेकाहीँ।
हजुर त्यस्तो डर त भन्दा पनि अब झ्याप्पै कसैमा चिनिहाल्यो भने बिग तपाईँ बिग फ्यान अनि तपाईँसँग फोटो खिच्छौँ भन्छन्, तर त्यस्तो डर चाहिँ लाग्दैन।
तर भिडियोको मुनि आएको कमेन्ट हेर्दै गर्दा त भयङ्करै गाली देख्छु क्या मैले, कहाँनिर चुकिरहेको जस्तो लाग्छ तपाईँ अहिले गाली खानको लागि एकदम होइन महारानी जस्तो तपाईँ पनि दोस्रो महारानी रानी भनौँ न अहिले गाली खानमा मान्छेले भन्दा रहेछन् है। फेरि यो मेरो प्रश्न रहेन, जनताको प्रश्न रहेन।
अब हजुरले लाइभ हेर्नु भएको छ होला त्यो भन्नुभयो होला होइन। गाली त जसले पनि गर्छ, जसले पनि गर्छ गाली।
लाइफमा चाहिँ तपाईँलाई
भर्खर आउनुहोस् मेरो लाइभमा हेर्नुहोस् नि, ब्याड कमेन्ट हेर्नुहोस्, कति नराम्रो कमेन्ट आउँछ क्या।
काठमाडौँको मेयर बालेन शाहले अहिलेसम्म गाली खाएको देख्नु भएको छ?
मान्छे गाली चाहिँ खानु भएको छ, तर कसो कसो गाली गरेका छन् कि उहाँले चाहिँ।
एक दुईजना त भइहाल्छ नि, राम्रो पक्ष हो नराम्रो पक्ष हो, त्यो त दुई पक्ष हुन्छ कि। अब तेजेन्द्रजी पसल कहिले एउटा ओपनिङ हो?
अब मेरो कामहरू भइरहेछ, अब चाहिँ ठ्याक्कै यो दिन भन्ने अझै छैन फिक्सै, अब चाहिँ तत्कालै गर्ने तयारीमा छौँ। तपाईँ अवश्य तपाईँ त आइहाल्नुहुन्छ, तपाईँलाई नबोलाउने कुरै हुन्न। तपाईँ त अब मेरो अब सबै कुरो त्यो देखाउने मान्छे नै तपाईँ हो त, अब आफै बुझ्नु न।
तपाईँको एउटा क्लिप्स मैले टिकटकमा देखेको थिएँ 2-3 दिन अगाडि होइन, उहाँको तेजेन्द्रजीको देखेको थिएँ।
कसको मेरो
तपाईँले सचिन परियारलाई सम्झेर चाहिँ दुई लय गाउनुभएको रहेछ, कुनै एउटा दोहोरीमा लाइट दोहोरी हो अथवा के हो, छोरा त बितेर गइहाल्यो भन्ने टाइपको।
हो
त्यहाँनिर कमेन्टहरू मैले हेरिरहेको थिएँ, जे जस्तो भए पनि तेजेन्द्र बाउ हो, बाउ त बाउै हो नि, जस्तो सुकै फटा होस् चाहे जे होस्, तर एउटा बाउको मनमा चाहिँ भन्दै तपाईँ रुँदै पनि हुनुहुन्छ, त्यो एक लाइन गाइदिनु,
एकदम त्यो सोधिनु भयो, एकदम धेरै धेरै धन्यवाद छ।
त्यो एक लाइन गाइदिनु।
मैले चाहिँ सविता परियार बहिनीसँग गीत गाएको थिएँ। अनि त्यो गीत गाउँदा यस्तो मुड जाम छ क्या, त्यो मान्छेहरू कस्तो तरिकाले बसेको हुन्छ, कुन तरिकाले गीत गाइन्छ भन्ने हुन्छ होइन।
गाएको त काटिन्छ।
अब मैले शब्द पुरै मार्मिकै छ,
त्यो मार्मिक थियो, त्यो शब्द एकदमै मार्मिक थियो र त्यो शब्दबाट चाहिँ, त्यो गीतबाट चाहिँ आम दर्शक श्रोताले तपाईँमाथि चाहिँ अलिकति माया मोह गरेको देखियो।
मैले चाहिँ एउटा शब्द त के सबै शब्दै त्यस्तै छ होइन। मैले एउटा सचिनकै विषयमा गीत गाउँदाखेरि कर्मले नि काँडामा हिँडा छ, काँडामा हिँडा छ, काखो छोरो गुमाको पीडा छ, त्यस्तै त्यस्तै छ, जता हेरे नि त्यस्तै त्यस्तै छ, नरौ निर्माया संसार यस्तै छ। यही शब्द चाहिँ धेरै मेरो मार्मिक
एकचोटि फेरि गरिदिनुहोस्, दर्शक रुनु भयो।
होइन। मैले चाहिँ अब अहिले त अब त्यो पीडा त हुन्छ नै होइन, अब यस्तो शब्द गाउँदा अलिक गाह्रै हुन्छ क्या मलाई। अब त्यो कहाँबाट फुर्छ फुर्छ होइन गाइयो होइन।
तपाईँ त रुन थाल्नुभयो त,
म यस्तै हो, म हाँसी हाँसी मेरो बाहिर मुख हाँसे पनि मन चाहिँ एकदम रोएको हुन्छ, त्यो भएर गाह्रै आइरहेको छ नि, आइहाल्छ नि छोरा हो त।
छोराको यादले अहिले पनि तडपिरहनु भएको छ।
अनि तपाईँ कुरै छोडिदिनु न, छोरा भनेको त कस्तो जिन्दगी हो भन्ने कुरो त मलाई थाहा छ। म जस्तो धेरै बाबुआमा छन् क्या, छोरा गुमाउने बाबुआमा छन्, दिदीबहिनीहरू होलान् छोरा गुमाएर बाँच्न नसक्ने हुन्छ, धेरै पीडा हुन्छ क्या मान्छेले। त्यो पीडा भनेको एउटा परेका मान्छेलाई थाहा हुन्छ कि छोरा यस्तो चिज हो, आफ्नो एउटा रगत हो, त्यसलाई धेरै चाहिँ संरक्षण गर्दा गर्दै पनि गर्न राख्न सकिएन होइन।
तर आम दर्शक श्रोताले के भन्नुभएको छ भने यदि त्यो सचिन बाबुलाई सामाजिक सञ्जालमा पहिलोचोटि नै नल्याइदिएको भए आज उनी जिउँदो हुन्थे भनेर यसरी भन्नुहुन्छ, सत्य हो?
यो त एकदम सत्य जस्तो नि लाग्छ। अब तपाईँको काठमाडौँ आइसके पछाडि यसलाई रोग देखियो कि मसँग हुने बेलामा मैले गाउँमा 9 वर्ष 8 वर्षसम्म त्यसलाई अहिले त्यो रोग भन्ने थाहै थिएन, 9 वर्ष पनि थाहा थिएन क्या, 10 वर्ष हुँदा पनि थाहा थिएन। काठमाडौँ आएर 2 वर्ष पछाडि अनि 2 वर्षमा रोग पत्ता लगायो, त्यसको त्यस्तो रोग देखियो। त्यो रोग देखिएपछि अब अहिले अब रहेन, त्यसको कुरा गरेर के अब होइन, आफ्नो मेरो छोरो
होइन, मैले कुरा चाहिँ किन कहाँबाट देखेँ भने टिकटकमा त्यो क्लिप्स मिलियन मिलियन गएको देखेँ र आम दर्शक श्रोताको चासोको विषय रहेको थियो, त्यो भएर मैले अलिकति प्रश्न मात्रै खोजेँ।
धेरैले हेर्नु भएको छ, धेरै मिलियन मिलियन भ्युज छ अब टिकटकमा, धेरैले माया हो नि, धेरैले पछिल्लो समयमा राम्रो कमेन्ट गर्नुभएको छ। मलाई त्यो भनेको एउटा बाबा आमाप्रति यति माया हुँदो रहेछ छोराछोरीप्रति बाबुआमाको, र अनि चाहिँ हामीले नि त्यस्तै गर्नुपर्छ भन्ने टाइपको। अब केही गीतहरू मैले चाहिँ फेरि भोलि पनि म 5-7 वटा रेकर्ड छ मेरो, म चाहिँ लाइभ गरेँ होइन, अब भोलि पनि आउन सक्छ मेरो, फेरि त्यो गीतहरूले मन साह्रै जित्न सक्छ मान्छेहरूले। तर मान्छेलाई एउटा हुन्छ नि, मेरो बोली जसरी अघि तपाईँसँग झर्केर बोलेँ त्यो भनेको एउटा त्यो हुन्छ नि मान्छेलाई भित्रदेखि अब तपाईँको पनि त्यस्तै अग्रेसिभ खालको अलिक चाहिँ त्यस्तै शब्दहरू आएको हुनाले मलाई पनि त्यस्तै भयो होइन। त्यो हुन्छ, मान्छेले एउटा गीत र सङ्गीतलाई बुझ्न सक्न पर्यो गीत गाउँदाखेरि होइन। म त्यही कारणले कलाकार हो भन्ने लाग्छ कि जस्तो लाग्छ कि।
होइन, तपाईँ कलाकार हामी मान्छौँ, किन भन्दा यो अर्थले कि तपाईँ दोहोरीमा स्थापित भइसक्नु भएको छ,
म त दोहोरी त तपाईँको जब गाउन बस्यो भने म 7 दिन 7 रात गाएर पनि थाक्दिनँ, कन्टिन्यू म एकदम लाइभ के एकदम के त्यो रेकर्ड सेकर्डमा गएर यस्तो रोकिनी सोकिनी मसँग हुँदैन।
कन्टिन्यू।
मेरो इन्द्रेणीमा हेर्नुहोस्, इन्द्रेणीमा कति कति लाखौँ भ्युज छन्, मिलियन मिलियन भ्युज छन् होइन।
तपाईँलाई पनि आउँछ दोहोरी?
तपाईँ अनेक अनेक चाहिँ अरू धेरै च्यानलमा छन्, म फुलदुलीमा गएको छु, म धेरै स्टुडियोहरूमा गएको छु, तर तेजेन्द्र परियारलाई चिन्न नसकेको जति पनि पब्लिकहरू हुनुहुन्थ्यो अहिलेको पछिल्लो समयमा सविता परियार अफिसियल युट्युब च्यानलबाट त्यो गीत आएको छ, जता हेऱ्यो नि त्यस्तै त्यस्तै छ, नरो निर्माया संसार एकै छ। यो गीत भनेको गीतको लय पनि त्यस्तै भयो अनि शब्द नि त्यस्तै फुर्यो क्या। त्यो कारणले गर्दा अनि सपोर्ट गर्ने मेरो दिदीहरू हुनुहुन्छ, यसरी गाउनुपर्छ भन्ने आफ्नो एउटा न एउटा त हुन्छ नि त, गुरुहरू जो पनि हुन्छ क्या साथमा, दिदीलाई नि एकदम सम्मान।
र अर्को एउटा प्रश्न के रह्यो भने सामाजिक सञ्जालमा मैले हिजो मात्रै तपाईँको फोटो देखेँ, सिरपेच लगाइदिएछ नि तपाईँमाथि कसैले फेरि।
अब त्यसमा त एकदम सम्मान गर्छु मैले मेरो पब्लिकलाई, मलाई एकदम मेरो फ्यानहरूले हो क्या त्यो गर्ने माया गरेर। अब मैले चाहिँ खासमा राजाले लाउने चिज हो भनेर हामीले भन्थ्यौँ, तर हामीले लाउन नि मिल्दो रहेछ नि त त्यो अहिले त होइन त।
कुन चाहिँदेखि आएको कि केबाट हालिदिया रहेछ।
अनि अब बहिनी उहाँको नाम चाहिँ हेर्नुपर्छ मोबाइलमा होइन।
छोड्ने नाम नलिउँ, कसैको नाम नलिउँ।
अब नाम लिनुभन्दा पनि मलाई चाहिँ गयो क्या, अब तपाईँले अब खुद पठाइदिनु भएको थियो, हेर्नु के हो यो भन्नुभएको थियो, त्योभन्दा पहिले म यसो हेरिसकेको थिएँ कसैले चाहिँ रक्षा मन्त्री राख्नुपर्छ तेजेन्द्रलाई भन्ने होइन।
मैले धेरै ठाउँमा देखेँ मैले।
त्यो किन हो भने तेजेन्द्रको केही मार्केट राम्रो होला कि, मान्छेले यहाँ नराम्ररी भन्छन् क्या नराम्ररी भन्छन् राम्ररी भन्छन्, त्यसको लागि थाहा कस्तो फुर्किने भन्ने कुरै छैन।
त्यति के भने तपाईँ फुर्किहाल्नु भयो नि फेरि।
म आज भाइरल भएर र हिजो भाइरल भएर आज चाहिँ फुर्किनेलाई म यस्तो त मेरो कतिले गर।
तपाईँको कुरा सुनेर ऋतु बस्नेत हाँसिरहेको छ त्यहाँनिर,
एउटा नमस्कार म कलाकार तेजेन्द्र परियार भनेको क्लिप त मेरो यार 3 करोड मान्छेले 3 करोडबाट बेसीले बनाइदियो भने कति भयो होला क्या।
मिलियन मिलियन गएको छ।
अनि एउटा डुइट गर्नु पनि सीमा हुन्छ नि, जो कोही मान्छेको त्यत्रो डुइट गर्दैन क्या मान्छे। त्यो एउटा फ्यानहरू भएर उहाँहरूले बनाउनु नै मेरो एकदम के मलाई माया गरेर या गाली दियोस् या ताली दियोस्, तर मलाई टिकटकमा पनि अहिले तपाईँको कहिले दसौँ हजार मान्छे हुन्छ, कहिले मेरो 1000देखि 500देखि तल कहिले पनि मान्छे हुन्न क्या, लाइभ खुलाउँ कि त्यस्तो हुन्छ। तर मलाई राम्रो नि भन्छ नराम्रो नि भन्छ क्या। तपाईँको 100मा 10जना गाली गर्ने हुन्छ, अरू 90जना त पुरै चाहिँ राम्रो भन्ने हुन्छ नि त।
तर केही समय अगाडि 90जनाले गाली गरेर 10जनाले सहयोग पनि त भनेको थियो नि।
हो त्यही मान्छेहरू अहिले फर्काएको हो क्या।
त्यो मान्छेको मन जित्न पर्यो नि त, काम गर्दै जान पर्यो, मन जित्न पर्छ सबले।
तपाईँले अहिले पछिल्लो समय के त्यस्तो राम्रो काम गर्नुभएको छ तपाईँले गर्वका साथ भन्न सक्नुहुन्छ, भनिदिनुहोस् त।
यस्तो कामै गर्ने भन्दा पनि म कलाकार हुँ भन्ने क्रममा मैले चाहिँ अहिले पछिल्लो समयमा मैले गीत गाएँ। जब मेरो मिलियन मिलियन भ्यू जान थाल्यो, दर्शकले राम्रो कमेन्ट गर्न थाल्नुभयो नि, उहाँहरूकै मन मैले अहिले जितेको रहेछु।
गीतको माध्यमबाट।
म गीत सङ्गीतकै माध्यमबाट मैले मन जितेको रहेछु कि। तर मैले काम गर्न त अहिलेसम्म सामाजिक काम त मैले केही पनि गरेको छैन, म त्यो काम पुरा गर्दिनँ। तर अब सामाजिक काम गर्न पर्यो भने अनि पछाडि नपर्ने युवा पक्षको मान्छे हो म, होइन?
ल ठिक छ, तपाईँ अब पसल खोल्दै छिटो ऋतु बस्नेत के भन्नुहुन्छ तपाईँ जाँदा जाँदै अन्तिममा पनि छु होइन, तपाईँले आम दर्शक श्रोता भन्नु आज एज अ यो सामाजिक क्षेत्रमा चाहिँ तपाईँको भिडियोबाट आम दर्शकले के सिक्ने होइन, त्यस्तो केही छ
के गरेको छु मैले सिक्ने?
सिकाउने केही होला नि त? टिचर तपाईँमा पनि त केही न केही ट्यालेन्ट त छ नि त।
के सिकाउनु मैले भन्नुहोस् त?
जस्तो तपाईँले पनि त कतिपय ठाउँमा सिरियल खेल्नु भएको छ होइन, म्युजिक भिडियोमा अभिनय गर्नुभएको छ कि छैन? हामीले त भिडियो हेरिरहेको छ नि त, तपाईँ पनि एज अ कलाकार त काम गरिराख्नु भएको छ त
अब नि
होइन, के हो भन्नु त?
के भयो बुझेँ नबुझेँ।
हस्, समय र संवादको लागि यहाँलाई धन्यवाद छ।
धेरै धेरै धन्यवाद छ है।